सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial channel, the changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि एप्लाइड मेकानिक्सकै सिरिजमा म भिडियो लिएर उपस्थित भइसकेको छु। यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। प्रायः जसो इक्जाममा हरेक 2 साल 3 सालपछि अथवा हरेक 1 सालपछि यो क्वेसन सोधिरहेको नै हुन्छ। नेपालमा सञ्चालित टियु, पियु, पूर्वाञ्चल, मध्यपश्चिमाञ्चल सबै कलेजमा सञ्चालित भइरहेको इन्जिनियरिङ कलेजमा यस्ता यस्ता क्वेसनहरू एप्लाइड मेकानिक्समा सोध्दो रहेछ। त्यही भएर तपाईँ सुरुदेखि यो अन्तसम्म यो भिडियो हेर्दै गर्नुहोस्। अनि यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म सब्सक्राइब गर्नुहोस् अनि त्यहाँ बेल आइकन प्रेस गर्नुहोस्। धेरैजनाले त्यो बेल आइकन प्रेस गरेको छैन ताकि उनीहरूलाई यो नोटिफिकेसन जाँदैन। अब जाँदैन भने तपाईँहरूले आफै यो भिडियो मिस गर्नुहुन्छ अनि तपाईँले नै अब बुझ्नुहोस् मिस गरेर के गर्न सक्नुहुन्छ। त्यो कुराहरू छाडौँ, अब हाम्रो अब क्वेसनतर्फ लागौँ। त आज क्वेसन के रहेको छ, त्यो क्वेसन तपाईँको स्क्रिनमा सो भइरहेको छ। त्यहाँ के भनिएको छ भनेको कि two masses M1 equal to यति 22.5 केजीको छ, M2 14 केजीको छ, are tied together by a rope parallel to the inclined plane surface as shown in figure. The coefficient of the friction between the MA and the plane is 0.25. MA र coefficient plane को बीचको म्यू को भ्यालु 0.25 दिएको छ, जहाँ M2 र coefficient plane को बीचको फ्रिक्सन कोएफिसिएन्ट 0.5 दिएको छ। अनि भन्छ हामीलाई value find, determine the value of the inclination of the plane surface theta for which the masses will just start sliding down अनि tension in the rope. Question त तपाईहरुले क्वेसन त बुझ्नुभयो। अब यसमा के भनिएको छ कि दुईवटा मास दिएको छ, यसको हाम्रो 22.5 केजीको छ यो मास, यो भनेको हाम्रो 11.2 केजी 5 केजीको छ। अब भन्छ हामीलाई अनि मास अफ the M2 भनेको हाम्रो 14 केजी रहेको छ। अनि यो बीच र यो बीचको सर्फेस भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन यति दिएको छ, यहाँको यति दिएको छ। अनि मेन कुरा यसमा हामीलाई के भन्छ फाइन्ड आउट गर्नको लागि खासमा कि यो कति इन्क्लाइनेसनमा राख्दाखेरि यो M1 and M2 एक आपसमा जोडिएको छ रोपसँग, जुन हाम्रो जस्ट स्लाइड डाउन होस् भनेको इन्क्लाइनेसन कति हुनुपर्छ त्यसको लागि। अनि सेकेन्ड केसमा के भनेको छ कि यो बीचमा यो टेन्सन, यो रोपमा कति टेन्सन डेभलप हुन्छ त, त्यो भन्छ हामीले निकाल्नको लागि। अब तपाईँहरू यति ट्यालेन्ट हुनुहुन्छ, फ्री बडी डायग्राम त मजाले कोर्न सक्नुहुन्छ। त यहाँ मैले फ्री बडी डायग्राम अब कोर्न लागेको छु। यो मास M1 को लागि छ, यो मास M2 को लागि छ। अब यहाँ फ्री बडी डायग्राम कोर्दाखेरि यसको रिएक्सन माथि यता यता हुन जान्छ। अहिले मैले यसलाई 22.5 केजी नै राखेको छु। अब यो बडी भनेको तलतिर खस्छ त हाम्रो मोसन भनेको यतातिर आउँछ पक्कै, मोसन फ्रिक्सन पक्कै पछाडितिर जान्छ, खसिरहेको छ यतातिर भने, अनि टेन्सन पनि पछाडितिर नै लाग्छ। यसलाई यो वस्तु त उतातिर मुभ हुन खोज्छ भने टेन्सन त उतातिर लागिरहेको छ। यो भयो हाम्रो टेन्सन, यो भयो हाम्रो फ्रिक्सन फोर्स F1 motion भयो। यहाँ भनेको हाम्रो यसले यतै डब्लु मानेको छ भने डब्लु साइन यो थिटा हुन जान्छ, यो डब्लु कोस थिटा, यो 9.1 गर्दाखेरि हाम्रो यो डब्लु हुन जान्छ। यो भयो। सिमिलरली अब यसको लागि हामीले फ्री बडी डायग्राम कोर्दाखेरि यो वस्तु त पनि तलतिर आइरहेको छ, त मोसन यो साइडमा हाम्रो मोसन आइरहेको छ। सिमिलरली के टेन्सन त यतातिर तानिएको छ नि, यो वस्तुले चाहिँ टेन्सनलाई यतातिर तानिएको छ, त टेन्सन पनि यसलाई यता त लाग्ने भयो, फ्रिक्सन भनेको हाम्रो उतातिर जाने भयो, F2 friction. यो भनेको डब्लु, यो भनेको डब्लु कस थिटा, यो भनेको डब्लु साइन थिटा, यो इन्क्लाइनेसन छ थिटा। यति कुरा त तपाईँले आफै गर्न सक्नुहुन्छ। त्यसले अब हेरौँ, हामीले छिटो छिटो गरौँ आज समेसन। पहिला यो फोर्सको लागि हामी हेर्छौँ। यसमा हामीले हेर्दाखेरि हाम्रो भ्यालु भनेको, मैले के गर्दै इक्विलिब्रियम जस्ट स्लाइड गर्ने अवस्थामा छ, त्यही भएर यो के हुन जान्छ, इक्विलिब्रियम कन्डिसनमा हुन जान्छ। त्यो equilibrium condition of the mass M1 हामी गर्छौँ, एफ इक्वल 0 गर्छौँ, उता गएकोलाई पोजिटिभ यता आएकोलाई नेगेटिभ हामी मान्छौँ। त T1 उता गयो भने पोजिटिभ, F1 पनि पोजिटिभ, यतातिर हाम्रो के आइरहेको छ यो W sine theta, W sine theta भनेको 12 यति 5.981 into sine theta equal to 0। अनि T1 plus F1 equal to हाम्रो 22 यति पोइन्ट यति कोस थिटा। अब F1 equal to 0 गरौँ, यति भयो। अहिले एक्सप्रेसन यति मानौँ, Fy equal 0 गर्दाखेरि पोजिटिभ लिए, यहाँ भनेको N छ, N equal W sin theta मात्र हुन्छ, माइनस 22.5 माइनस N यति कोस थिटा, यसलाई R1 पनि मानिदिउँ, इक्वल टु 0। अनि R1 equal to हाम्रो यति हुन गयो। अब यो R1 को भ्यालु हामी यसमा राख्छौँ। अब यहाँ चाहियो, किन चाहियो भनेको सबभन्दा पहिला यति भयो, F1 हामीलाई फ्रिक्सन फोर्स कति लागिरहेको छ त त्यो निकाल्नु पर्यो। Friction force equal to F1 equal to R1 हुन्छ। त्यो बिचमा फ्रिक्सन कति दिएको छ? 0.25 दिएको छ। R1 को भ्यालु कति आएको छ? 220.76 कोस थिटा आएको छ। यो भ्यालु भनेको हाम्रो कति हुन जान्छ? 5588 cos theta. अब F1 को भ्यालु हामी यसमा राख्छौँ अनि T1 अनि कोस थिटाको बिचको हाम्रो रिलेसन निकाल्छौँ। त यो भ्यालु हामी यसमा राख्दाखेरि हाम्रो T1 plus 5518 cos theta equal to हाम्रो के हुन जान्छ? 220.73 sin theta. T को भ्यालु भनेको हाम्रो कति हुन जान्छ? Mainly 220.73 sin theta minus 5518 cos theta हुन जान्छ एउटा एक्सप्रेसन M1 को लागि। अब सिमिलरली हामीले यस्तै गरेर हामीले M2 को अब यो फ्री बडी डायग्राम युज गर्छौँ अनि हामी यस्तै एक्सप्रेसन निकाल्छौँ। त यहाँ सिमिलरली मैले Fx equal 0 गरेँ। Fx equal 0 गर्दाखेरि हाम्रो यहाँ के हुन जान्छ? F2 उतातिर गयो, F2 positive हैन, minus T minus W sin theta जुन खसिरहेको छ यो वाला त्यो नेगेटिभ, यो र यो नेगेटिभ, F2 positive. यो भएको W भनेको हाम्रो कति दिएको छ? 0 14.9.81 हाम्रो कति र sin theta. यहाँ हाम्रो F2 equal to कति हुन जान्छ? T plus यता सबै पोजिटिभ 14 इन्टु 9.81। अब अहिले हामी यस्तै राखौँ यसलाई। अब हामी Fy गरौँ। Fy equal to 0 गर्दाखेरि जुन माथि भर्टिकली फोर्स कुन लागिरहेको छ यहाँ हेर्नुहोस्, यो पोइन्टहरू हाम्रो यो y axis छ, यो हाम्रो x axis छ। यसरी बुझ्नुहोस्, यो हाम्रो y axis छ, यो हाम्रो x axis छ। हामीले यसरी यसलाई हेरिरहेको छौँ, त्यही भएर यो x भयो, यो y भएको, यसमा पनि यो y भएको, यो x भएको। अब त्यसमा हामीले M2 मा y हेर्दाखेरि हाम्रो के के हुन जान्छ? यो W sin theta कहाँ हुन्छ र? यो हाम्रो यो n हो भनेको हाम्रो यसलाई RT मानौँ। Fy equal to यो भयो। अब हामीले के गर्छौँ? R2 minus हामीले 14 into 9.81 cos theta equal to 0 गर्छ। यो माथि गएको छ, यो तल आएको छ। त R2 equal to हाम्रो यो भ्यालु भनेको हाम्रो कति हुन जान्छ? 137 पोइन्ट यति कोस थिटा हुन जान्छ। अब हामीले फ्रिक्सन फोर्स निकाल्छौँ। Friction force equal to F2 मैले मानेको छु म्यु टी इन्टु हाम्रो R2 हुन जान्छ। त म्युको भ्यालु हाम्रो कति दिएको छ? 0.5 दिएको छ। R1 R2 को भ्यालु यति दिएको छ। हामीले M2 को लागि फ्रिक्सन फोर्स यो हाम्रो आयो, यो पनि फ्रिक्सनलै फोर्स हो, मैले डाइरेक्ट यहाँ लेखिदिएको छु, बुझ्नुहोस्। अब यसपछि हामीले R2 को भ्यालु त आयो। अब यसबाट यो R2 र F2 को भ्यालु डाइरेक्ट हामी यसमा राख्छौँ। टेन्सनको अब टेन्सन निकाल्छौँ हैन, यो टेन्सनमा हामी राख्छौँ अनि हेर्नु के हुन्छ। अब T equal to हाम्रो के हुन जान्छ? 68, अनि हाम्रो यो यता आउँछ T को भ्यालु 68.67 cos theta, यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, यतातिर आउँछ भनेको माइनस 137.34 sin theta यो हुन जान्छ। यो इक्वेसन 2। अब यसलाई हामीले के गर्नु पर्यो? यसलाई र यसलाई हामीले कम्पेयर गर्नु पर्यो। त यहाँ हेर्नुहोस्, यो इक्वेसन 1 र इक्वेसन 2 लाई मैले यहाँ कम्पेयर गरेँ। कम्पेयर गरिसकेपछि मैले यहाँ लेखेँ। अब यसबाट तपाईँ के गर्नु पर्यो? थिटाको भ्यालु निकाल्नु पर्यो, कति एंगलमा इन्क्लिनेसन छ भनेर निकाल्नु पर्यो। त यहाँ तपाईँ क्यालकुलेसन गर्नुहोस्, 357 पोइन्ट कति हुन जान्छ? 07 sin theta हुन जान्छ। अनि इक्वल टु हाम्रो 12385 इक्वल टु cos theta हुन जान्छ। सिमिलरली अब यसलाई उसमा कन्भर्ट गरौँ त हाम्रो tan theta हुन जान्छ। Tan theta equal 285 divide by 357.07 हुन जान्छ। अब यसको भ्यालु भनेको हाम्रो कति हुन जान्छ? 0.3459। अनि theta equal to tan inverse 0.3559 equal to यसको थिटा इक्वल यति गर्दाखेरि हाम्रो भ्यालु भनेको 19.08 डिग्री हुन जान्छ।
कति एंगलमा हाम्रो इन्क्लिनेसन हुन जान्छ त? 19.80। त यहाँ लेखिदिनुहोस् 19.80 डिग्री। अब हामीलाई के चाहियो? टेन्सन चाहियो। त टेन्सन निकाल्नको लागि सजिलै तरिका छ। यसको भ्यालु तपाईँ यसमा राख्नुहोस् अथवा यसमा राख्नुहोस्, मजाले हामी निकाल्न सक्छौँ। टेन्सन इक्वल टु हाम्रो हुन जान्छ 6867 cos 19.08 minus 137.34 sin 19.08। यसको क्यालकुलेसन गर्नुहोस्। मैले क्यालकुलेसन गर्दाखेरि 20 न्युटन आयो। त्यसबाट हामीले के के निकाल्न सक्यौँ? एंगल अफ इन्क्लाइनेसन कति छ अनि टेन्सन कति लागिरहेको छ रोपमा, त्यो हामीले निकाल्न सक्यौँ। अब यसपछि हामी अझै सेकेन्ड क्वेसन गर्छौँ। त्यसको लागि के हुन्छ त? हाम्रो सेकेन्ड क्वेसनको पालो रहेको छ। सेकेन्ड क्वेसन के रहेको छ, त्यो तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस्। के भनिएको छ भनेको कि a uniform ladder of the weight 25 Newton and the length 5 meter is placed against a vertical wall in the position where its inclination to the vertical is 30 degree. A man weighing at 800 Newton climbs the ladder. At what position will he introduce slipping? Take the coefficient of the friction mu is equal to 0.2 at the both contact surface of the ladder. Question त पढ्नुभयो, त्यहाँ के भनिएको छ भनेको यो एउटा लेडर छ, भर्टिकल वाल छ, यो होरिजेन्टल वाल छ, यो लेडर छ। यसमा के भएको छ? सपोर्ट लागेको छ अनि यहाँबाट मान्छे चढ्न सुरु गर्छ। अब चढ्न सुरु गरिसकेपछि यस्तो छ, यसमा मान्छे चढ्दाखेरि हैन, अनि कुन पोइन्टमा जाँदाखेरि त्यो मान्छेको वेट 800 न्युटन दिएको छ, कुन पोइन्टमा जाँदाखेरि त्यो भनेको यो स्लिप हुन जान्छ, त्यो भन्छ हामीलाई निकाल्नको लागि। अब भनेको राम्रोसँग चढ्न सक्दैन, स्लिप हुन जान्छ। अब जसमा 30 डिग्रीको इन्क्लिनेसन हामीलाई दिएको छ, यो 5 मिटरको डिस्टान्स छ। अब यसबाट हामी के के जुक्ति लगाउन सक्छौँ, कहाँ कहाँ रिएक्सन डेभलप हुन्छ त? सबभन्दा पहिला जुन लेडरको वेट छ त्यो हाम्रो 250 दिएको छ। त्यो लेडर भनेको हाम्रो के हुन जान्छ? एउटा भर्टिकल मेम्बर जस्तै हो। त यो भर्टिकल मेरो यति मात्र हात हो भने यसको हाम्रो सेन्टर अफ the gravity कहाँ हुन्छ त? भर्टिकल के अरे रेक्टेङ्गलको centre of gravity B by H अथवा एच बाई टूमा हुन्छ, त्यसको हाफ पोर्सनमा हुन्छ। त्यही यहाँ हाम्रो यसको सेन्टर अफ ग्रेभिटी हुनु भनेको कारणले गर्दा यो यहाँबाट अथवा यहाँबाट 2.5 मा यो 250 न्युटनको फोर्स तल सेन्टरमा लागिरहेको छ। यो फोर्स यसरी भयो। मैले माने यो ए पोइन्ट छ, यो ओ पोइन्ट छ, E point, F point, B कसरी छ हेर्नुहोस्। ए पोइन्ट यहाँ छ भने यहाँबाट माथि यो यक्स डिस्टान्समा मान्छे गयो चढ्न, अनि डी डिस्टान्समा जाँदाखेरि डी पोइन्टमा जाँदाखेरि यक्स डिस्टान्समा जाँदाखेरि त्यो भनेको स्लिप हुन जान्छ। त त्यहाँ जुन पोइन्टमा स्लिप भयो उसको त भर्टिकल फोर्स त कति, उसको वेट त 800 न्युटन हुन्छ नि। त यो 800 न्युटन यसरी आयो। मैले यहाँ पोइन्ट कट गरेँ, एफ भयो, यो पोइन्ट यहाँ कट गरेँ मैले, ई भयो, यो ओ पोइन्ट छ, यहाँको पोइन्ट हाम्रो बी छ। अब यहाँ हेर्नुहोस्, यो पोइन्टमा मान्छे चढ्दाखेरि यो त स्लिप यतातिर हुन्छ नि, मोसन त यतातिर आउँछ, त फ्रिक्सन कतातिर जान्छ? उतातिर जान्छ। त हाम्रो एफए भनेको फ्रिक्सन भयो म्यु इन्टु आरए। यहाँ रिएक्सन कति लागिरहेको छ? यो मान्छे चढ्दाखेरि आरए रिएक्सन लागिरहेको छ, यहाँ रिएक्सन त पक्कै लाग्छ। सिमिलरली यो फोर्स भनेको यसले यस स्लिप हुँदाखेरि यसले यसलाई यसरी घुमाउँछ हैन, यहाँ त यसले उसलाई यो वालमा यसरी धक्का दिएको छ नि, त यहाँ हाम्रो रिएक्सन फोर्स त यहाँ आउने भयो। यो रिएक्सन हाम्रो आरबी हुन जान्छ। अनि जब मोसन यसले यसरी आउँछ भनेको यसरी आउँछ नि, त हाम्रो फ्रिक्सन फोर्स माथितिर जान्छ हैन। त यो हाम्रो फ्रिक्सन फोर्स भनेको एफबी भयो, जुन हाम्रो म्यु आरबी, यहाँ म्युको भ्यालु 0.2 दिएको छ बोथ सर्फेसको लागि, यो सर्फेसको लागि, यो सर्फेसको लागि हाम्रो रफनेस सर्फेस सेमै छ। अब 5 मिटरको डिस्टान्स छ, यक्स छ। अब सबै कुरा हामीले फ्री बडी डायग्राम यसरी कोर्न सक्यौँ। अब यसबाट हामी छिटो छिटो क्यालकुलेसन गरौँ, एनालाइसिस गरौँ। त सबभन्दा पहिला होरिजेन्टल फोर्सको लागि हामी हेरौँ। यसरी जुन गएको छ त्यो होरिजेन्टल फोर्स, माथि गएको छ त्यो भर्टिकल फोर्स। त हामीले होरिजेन्टल फोर्स लिन्छौँ। फेरि होरिजेन्टल फोर्स, यहाँ हाम्रो कुन कुन होरिजेन्टल फोर्स हुन जान्छ? यो एफए हुन जान्छ अनि आरबी हुन जान्छ। त FA minus RB equal to 0, summation FX equal to मैले 0 गरेँ, एफए इक्वल टु हाम्रो आरबी हुन जान्छ। अब एफए इक्वल टु हाम्रो म्यु आरए हुन जान्छ, फ्रिक्सन फोर्स छ। यो एफए भनेको त हाम्रो फ्रिक्सन फोर्स छ, उता लागिरहेको छ, ए पोइन्टमा छ, त्यही भएर मैले ए कोनोटेसन दिएको छु, इक्वल टु आरबी। अब यहाँबाट तपाईँ के गर्न सक्नुहुन्छ? RA equal to RB by mu. Mu भनेको कति छ? 0.2 छ। यो भनेको 5 आरबी भयो। यो हाम्रो रिलेसन योसँग।
अब मैले भर्टिकल फोर्स लिएँ, समेसन FY equal to 0 गरेँ। भर्टिकल फोर्स कुन कुन छ यहाँ हेर्नुहोस्, आरए माथि गएको छ, माथि गएको छ, अनि फ्रिक्सन फोर्स माथि गएको छ, माथि गएको छ बी पोइन्टमा हाम्रो। त यहाँ म्यु आरबी मैले डाइरेक्ट लेखिदिएँ, म्यु आरबी। अब 250 न्युटनको फोर्स तलतिर आएको छ, यो पनि 800 तलतिर आएको छ, त यहाँ नेगेटिभ हुन्छ। यो साइडमा मैले डाइरेक्ट 250 प्लस 800 न्युटन मैले डाइरेक्ट गरिदिएँ। अब आरए को ठाउँमा 5 आरबी छ, त 5 आरबी यहाँ मैले लेख्न पाएँ, 5 RB mu RB equal to यो हाम्रो कति हुन जान्छ, 1050 हुन जान्छ। अब तपाईँ यसबाट म्युको भ्यालु राख्नुहोस्, आरबी को उस गर्नुहोस्, आरबी is equal to म्युको भ्यालु 0.2 राख्दाखेरि 5.2 हुन जान्छ, त यो 1050 बाई 5.2। अनि यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छ, 201.92 न्युटन हुन जान्छ। त हाम्रो यहाँ आरबी कति रिएक्सन आएको छ यो पोइन्टमा त्यो हामी निकाल्न सक्यो, जुन 201 पोइन्ट कति आएको छ, 92 न्युटन आयो। अब हामीले आरए त हामीले सजिलैसँग निकाल्न सक्छौँ। आरए कति लाग्यो त आरए भनेको हाम्रो यहाँ केही छैन, निकाल्न हामी सक्छौँ। मेन पोइन्ट हाम्रो के रहेको छ, यक्स डिस्टान्स निकाल्नु पर्यो। त यक्स डिस्टान्स निकाल्नको लागि सबभन्दा पहिला के गर्नु पर्यो हेर्नुहोस्, यो डिस्टान्स, यो यक्स डिस्टान्स निकाल्नको लागि हामीले पहिला यो डिस्टान्स हामीले फाइन्ड आउट गर्यो भने हाम्रो यो एङ्गलबाट हामीले यक्स डिस्टान्स निकाल्न सक्छौँ। त यो डिस्टान्स फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो अथवा यक्स डिस्टान्स फाइन्ड आउट गर्नको लागि कुनै एक पोइन्टमा मोमेन्ट हामी लिन्छौँ, मोमेन्ट लिइसकेपछि हामीले यसलाई सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। त त्यो मोमेन्ट कसरी लिने हो त्यो यहाँ हामी अब हेरौँ। Taking moment about A, एमा हामी मोमेन्ट लिन्छौँ अनि क्लोकवाइज मोमेन्ट भनेको मैले पोजिटिभ मान्छु। त क्लोकवाइज अब कुन कुन फोर्सले दिन जान्छ त यहाँ मोमेन्ट, त यहाँ हेर्नुहोस् यो फोर्स यसै पोइन्टमा लागेको छ, ए पोइन्टमा लागेको छ, यो पोइन्टमा फ्रिक्सन, यसले केही पनि फोर्स दिँदैन। आरए पोइन्ट पनि यही पोइन्ट, आरए फोर्स पनि यही पोइन्टमा लागेको छ, यो दुवैले कुनै पनि हामीलाई के दिँदैन, मोमेन्ट दिँदैन, यो क्यान्सल भयो। फेरि 800 न्युटनको यो क्लोकवाइज घुमाउँछ, यसरी घुमाउँछ, यो पनि हाम्रो यसरी घुमाउँछ, यो भनेको हाम्रो यसरी घुमाउँछ, अनि यो भनेको हाम्रो यसरी घुमाउँछ। यहाँबाट हेर्दाखेरि त यस दुवैले क्लोकवाइज घुमाउने भयो, यो दुवैले हाम्रो यसलाई एन्टी क्लोकवाइज यसरी घुमाउने भयो। त यो नेगेटिभ नेगेटिभ पोजिटिभ पोजिटिभ भने अब यहाँ हेर्नुहोस् 800 इन्टु डिस्टान्स कति भयो हाम्रो एएफ प्लस 250 इन्टु हाम्रो डिस्टान्स कति छ इए पोजिटिभ। अब हाम्रो यो दुवै त नेगेटिभ, यसरी यो यसले यसरी घुमाउँछ, आरबीले यसले यसरी घुमाउँछ। त यहाँ हाम्रो नेगेटिभ भनेको आरबी इन्टु ओबी हुन जान्छ यसरी। Similarly minus mu RB into हाम्रो के हुन जान्छ ओए इक्वल टु 0। यो भनेको हाम्रो रिएक्सन फोर्स छ, मैले डाइरेक्ट भ्यालु लेखेँ। अनि यसरी डिस्टान्स बुझ्नुभयो कि बुझ्नु भएन? एएफ भनेको यस डिस्टान्स यसरी घुमायो, इए भनेको हाम्रो यो भनेको यसरी यसरी घुमायो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टान्स हुन्छ नि, त्यस्तै यहाँ हेर्नुहोस् 800 यो भयो, डिस्टान्स कुन छ यो, त यो भर्टिकल डिस्टान्स यो छ, त यो यसरी घुमायो। सिमिलरली 250 को भर्टिकल डिस्टान्स कुन छ यो, त यहाँबाट हामी हेर्छौँ, यहाँ हामी बस्छौँ अनि यसले यसले घुमायो यसरी, त एएफ मैले मल्टिप्लाई गरेँ के अरे एई यहाँ 250 को लागि। अब यहाँ हेर्दाखेरि बी पोइन्टमा हेर्दाखेरि हामी यहाँ बसेका छौँ। अब यो फोर्सले यसलाई कसरी घुमाइरहेको छ, यसरी घुमाइरहेको छ, घडीको एन्टी क्लोकवाइज डाइरेक्सनमा घुमाइरहेको छ। त फोर्स हाम्रो आरबी छ, भर्टिकल डिस्टान्स कति छ ओए ओबी छ, त भर्टिकल डिस्टान्स ओबी छ भने हाम्रो आरबी इन्टु ओबी हुने भएको, यो त बुझ्नुभयो। अब सिमिलरली यो फोर्स एफबी फोर्स जुन हाम्रो के भएको छ फ्रिक्सन फोर्स माथितिर गएको छ, यहाँबाट हेर्दाखेरि यसले यसलाई यसरी घुमाउँछ, त यसको भर्टिकल डिस्टान्स कुन छ यसरी छ भने यसरी यसरी घुमाउँछ, त भर्टिकल डिस्टान्स भनेको ओए छ, त यहाँ ओए मैले लेखेँ, त बुझ्नुभयो। अब यहाँ के गर्नुहोस्, हरेकको हामीले एएफ इए ओबी ओए को भ्यालु हामीलाई थाहा छैन, अब हामीले जियोमेट्रीको तरिका युज गर्छौँ। त यहाँ हेर्नुहोस् कोस 30 डिग्री इक्वल टु के हामीले लेख्न सक्छौँ OB, cos 30 degree equal to OB by यो हाम्रो यो पुरै ट्रिङ्गलमा 30 डिग्रीको एङ्गल दिएको छ, त हाम्रो के हुन जान्छ OB by हाम्रो AB। त यसबाट हामीले OB calculation गर्न सक्छौँ, 5 cos 30 degree. यो हाम्रो OB आयो। अब सिमिलरली हाम्रो OA निकाल्नु पर्यो। त OA भनेको हामीले sin 30 degree लिन्छौँ। त sin 30 degree is equal to हाम्रो OA by हाम्रो AB। त OA is equal to 5 sin 30 degree, यो पनि हामीलाई आयो। अब के गर्छौँ, sin 30 degree is equal to केमा लिन्छौँ अब EA by CA, EA by CA। CA कता छ हेर्नु, यो ट्रिङ्गलमा AEC ट्रिङ्गलमा यहाँ 30 डिग्री छ, यो पनि हाम्रो 30 डिग्री छ, यो पनि हाम्रो 30 डिग्री छ। त्यसमा लिए अनि हाम्रो भनेको कति हुन जान्छ, अब यो CA भनेको यसको हाफ पोइन्टमा लागेको छ, त्यति डिस्टान्समा कति छ 2.5 छ, यो यहाँसम्मको डिस्टान्स सेन्टरमा लाग्ने भएको कारणले गर्दा त EA भनेको यहाँबाट हाम्रो के हुन जान्छ, EA भनेको CA sin 30 degree जुन हाम्रो 2.5 sin 30 degree यो छ, मानेको 1.5 मिटर छ। अब के गर्नु पर्यो, हामीले AF find out गर्नु पर्यो। त्यही भएर हामी के गर्छौँ, अब FA भनेको बाहिर यहाँ डाइरेक्ट लेख्ने भयो x sin 30 degree, x sin भनेको 0.5 x छ यो। अब यो भ्यालुहरू सबै यसमा पुट गर्नुहोस्। त हाम्रो यहाँ हेन्स 800 इन्टु AF को भ्यालु हाम्रो कति दिएको छ, AF को भ्यालु भनेको 0.5 x plus 250 into EA को भ्यालु कति दिएको छ 1.25 अनि माइनस 201.92 इन्टु 4.33। यसको लागि RB को भ्यालु हाम्रो आएको छ यसरी। अनि यसको भ्यालु राख्दाखेरि हाम्रो कति हुन जान्छ माइनस 0.2 इन्टु 201.92 इन्टु यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, OA को भ्यालु यसरी 2.5 आउँछ। अनि यसको तपाईँ पुरै क्यालकुलेसन गर्नुभयो भने अनि इक्वल टु 0 राखेर हाम्रो के हुन जान्छ x equal to 874.31 plus 196 minus 312.5। यो गर्दाखेरि 400ले डिभाइड गर्दाखेरि हाम्रो x को भ्यालु भनेको 1.66 मिटर हुन जान्छ। यो भनेको के भनेको कि यो मान्छे जुन चढिरहेको थियो माथि मजाले चढिरहेको थियो, अब के पायो उसले कि यहाँ फ्रिक्सन जति यसले धान्न सकेन भनेको यो स्लिप भयो। त कुन पोइन्टमा स्लिप भयो त पोइन्ट डीमा गएर स्लिप भयो। त कति डिस्टान्समा गयो एबाट त 1.66 डिस्टान्समा गएर यो मान्छे खस्यो अनि चोटपटक लाग्यो होला। त यसरी हामीले मजाले न्युमेरिकल हामीले बुझ्यौँ। यस्तै खालको न्युमेरिकलहरू टियु पियु केही सबै इन्जिनियरिङहरूमा सोधिरहेको हुन्छ। त आजको लागि यति गरौँ, फ्रिक्सन च्याप्टर यहीँसम्म समाप्त हुन्छ। अबको भिडियोमा म सेन्ट्रोइड अफ the gravity अनि मोमेन्ट अफ the inertia लिएर आउनेछु। त्यसमा हामी फुली कन्सेप्टको साथ यस्तै नै फिगर हेरी हेरी हामीले मजाको साथ कन्सेप्टको साथ पढाउँला। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै सब्जेक्टको भिडियोहरू मैले बनाइसकेको छु। साथी दाईहरूलाई भन्नुहोस्, उनीहरूले पनि भिडियो हेरेर मजा लिन्छन्, इक्जाममा राम्रो गर्छन्। तबसम्मको लागि thank you for watching, bye bye.